ओम नमः शिवाय। अहिले हामी मल्ली पुलमा आइपुगेका छौँ। यो सिक्किम र बङ्गाल जोडिने मुख्य पुल। यहाँ हामी आइपुगिसकेका छौँ। यहाँबाट आजको कलश यात्रा शुभारम्भ हुँदैछ। व्यासजीको आगमन पनि हुँदैछ र हामी प्रतीक्षामा छौँ। श्रद्धेय गुरुजीको आगमनको निमित्त हामी पर्खिरहेका थियौँ। गुरुजीको आगमन भइसकेको छ। गुरुजीलाई भव्यताको साथ स्वागत गरिँदैछ। यहाँनिर अहिले सबै आशीर्वाद लिँदै हुनुहुन्छ गुरुजीबाट। गुरुजीलाई लिएर आउने गाडी सुन्दर सिङ्गार। गुरुजीलाई हामीले पनि दर्शन गऱ्यौँ। अब हामी कलश यात्रा यहाँबाट निस्किसकेका छौँ। मल्ली बजारभित्र प्रवेश गऱ्यौँ। शाकम्भरी माताको मन्दिरमा हामी पुगिसकेका छौँ। अब मन्दिरको केही छिन दर्शन गरेर माताजीको दर्शन गर्न हामी मन्दिरभित्र अब जाने जमर्को गर्दैछौँ। मन्दिर प्रवेश गर्दैछौँ हामी। ओम दिव्य नमः। गुरुजी पनि आउँदै हुनुहुन्छ। जय हो श्री राधे, जय राधे। मन्दिरभित्र प्रवेश गर्ने मन्दिरभित्र प्रवेश गर्दैछौँ हामी।
राधे श्याम श्री राधे।
ओम गम गणपतये नमो नमः। भगवानको दर्शन गर्ने क्रम हाम्रो जारी छ। नवग्रह भगवानको दर्शन, जगतजननी माताको दर्शन। ओम नमः शिवाय, ओम नमः शिवाय। नागदेवताको दर्शन। जय हो। भक्तहरू आउँदै हुनुहुन्छ मुसु मुसु हाँस्दै यहाँ लाइन लागेर बसिरहनु भएको छ। सानो भक्तहरू पनि आउँदै हुनुहुन्छ कलश लिएर भगवानको दर्शन गर्न। अब दर्शन पश्चात हामी बाहिर निस्किँदैछौँ मन्दिरबाट। सबै सदस्य पनि आउँदै हुनुहुन्छ। अब हामी गाडीमा यहाँबाट उकालो लाग्यौँ। सुन्दर दृश्य लु हेर्नुहोस् त, आहा कति राम्रो जग्गा। यहाँ पुगेपछि हामी बिसायौँ गाडी रोकेर। अब यहाँदेखि चाहिँ हिँडेर जाने। जय माता दी, जय माता दी। आउँदै हुनुहुन्छ तातीसँगले सबैजना कलश बोकेर भगवानको सङ्कीर्तन गाउँदै आउँदै हुनुहुन्छ। ओम नमः शिवाय, जय माता दी। पण्डाल पुग्न आँट्यौँ अब हामी। पण्डालभित्र प्रवेश। ओम नमः शिवाय। पण्डाल यस्तो छ हाम्रो कार्यक्रमको स्थान। कति सुन्दर। जय हो। गुरुजी हाँस्दै हुनुहुन्छ। आजको आरती सुरु। गणेशजीको आरतीबाट कार्यक्रम शुभारम्भ भइसकेको छ।
जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश।
यिनै भिडियोहरूको साथमा, यिनै आरतीका साथमा आजको कार्यक्रम हाम्रो समाप्त भयो।
चराचर नष्ट भएर जान्छन्।
बेलुकीको कथामा
पुराण अन्तर्गत हजुर हामीले स्मरण गरेका छौँ। हामीले आफूले आफैलाई धन्य मान, हामीले चाहेर शुभ कर्म गर्न सक्छौँ। समुपस्थित सज्जनवृन्द, एउटा निवेदन के गर्न चाहन्छु भने।
सम गरिदिन्छ ती हवनका धुवाँ आदिहरू। जुन ठाउँमा दिव्य दिव्य ठुला ठुला यज्ञहरू हुन्छ त्यहाँ कहिले पनि नकारात्मक भाइरस प्रवेश गर्दैन। यही कारणले गर्दा त्यसरी हवन आदि गर्नु भनेर बताइएको छ। पुराण।
अन्तिममा यो दीप प्रज्वलन सँगसँगै आजको कार्यक्रम पनि समाप्त। सबैलाई ओम नमः शिवाय।